Hey everyone, welcome to the new vlog. आज मैले अब भ्लग गर्ने पनि डिसिजन लिएँ। So it's been a long long time, धेरै नै भइसकेको छ नि त, बिन लाइक 2 मन्थ्स मैले यता युट्युबतिर नआएको। सो यस फाइनल्ली चाहिँ एउटा भ्लग भनौँ न, this vlog is out. So आज चाहिँ म जाँदैछु घुम्नलाई, सानो ठाउँ, छोटो मिठो भ्लग हुन्छ। अनि आज होल डे के गरेँ भन्ने त्यो म देखाउँछु तपाईँहरूलाई होइन। अर्ली मर्निङमा उठेँ, 7-8 बजिसकेको थियो उठ्दाखेरि। एन्ड त्यसपछि त्यही त एकछिन फोन सोन चलाउने अनि खानासाना खाएँ। And yes I'm ready. अब एउटा ठाउँ जाँदैछु। सो अब म पठाउ गर्छु। सो अब पठाउ चाहिँ आउँदैछ, म चाहिँ अब तल गइरहेको छु, माथितिर छ। सो अब म एकैचोटि चक्रपथतिर गएर भेट्छु है त। लास्टै जाम, गर्मी वाइल्डै छ। अब म चाहिँ मामालाई कुरिरहेको छु, कति बेरमा आउनुहुन्छ, त्यसपछि then हामी कता जाने हो। ल ल है ल है, हामी चाहिँ खासमा आज विष्णुद्वार जान लागेको शिवपुरीमा। अब यहाँबाट थोरै माथि हामी आइपुग्यौँ शिवपुरीको जङ्गलमा। गाडी पनि छन् टन्न। नागी गुम्बा, नागी गुम्बा नि उतापट्टि साइडमा होइन। ल यहाँनिरबाट विष्णुद्वार 30 मिनट अब हिँड्नु पऱ्यो माथि, त्यसपछि डाँडा गाउँ यता भयो। म त सोल्डर हान्नु छु,
लेग हान्छु भनेको सोल्डर मात्रै हान्नु लाग्छ।
म त आज लेग के अरे आज सोल्डर अनि भोलि लेग र फोराम। हिजो फोराम हान्छ नि अल्छी लाग्यो।
फरम फरम
फराम एउटा मिम थियो क्या, दुईजना बाइकमा हुन्छ होइन अङ्कलहरू, तपाईँहरू कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ भन्छ नि अगाडिकोले, म फोरमलाई गर्छु भन्छ। अनि फोरम त पार्टी नै छैन नि त है, त्यसो म नेपाली काङ्ग्रेसलाई गर्छु भन्छ होइन।
धेरै हिँड्यो।
यहीँ तलबाट यहीँ माथि आउँदाखेरि
पुग्यो।
फर्क्यो। द्वार चाहिँ कहाँ हो? हामी चाहिँ अब यो त यस्तो यस्तो बाटो हुँदै सरर जाँदैछौँ। यो ए त्यो छेउबाट आउँछ नि त्यहाँ हो, फड्कोला हान्न सकिन्छ त्यहाँसम्म छैन, म त सक्दिनँ उता, म यतिकै खिच्छु ल सक्नु, उता पुग्छु क्या म।
त्यहाँबाट हान्नु भैँसी लड्यो।
लडिँदैन।
मेरो
वाउ, बाटो त यही नै हो नि है। ल जाउँ, पानी नै राखौँ। ल हामी जाउँ यसो मरुबलमा ल रक्षा गर्नुहोस्। हेरिरहनु भएको सबैलाई पनि। ल अब हामी लाग्यो सिँढीबाट माथितिर चट्ट सर। हामी जाँदैछौँ कहाँमा? विष्णुद्वार
Waterfall.
Waterfall.
I hope there is water.
Water त अब बगिजाइरहेछ, झर्नामा छ कि छैन भन्ने कुरा मात्र।
Fall भएको छैन भनेर।
शनिबार भएको अझ धेरै हुन्थ्यो होला होइन, आज त अझ मिड डे हो, मिड विक भनौँ न। ल फाइनली पानी चाहिँ रहेछ धन्न।
खोइ त्यहाँ छिर्यौँ भने त हुन्छ।
ल छिर अन्त भिजाइहाल्छ नि राम्रै, छिर्दिने हो।
छिर्ने छिर्ने।
त्यहाँबाट झर्ना आइरहेछ, गुड। यो चाहिँ हामी विष्णुद्वारमा पुग्यौँ हुन्छ। ल पानी अलिक कम भयो भने चाहिँ अब विष्णुद्वार है। हामी चाहिँ आइपुगेको छौँ 30 मिनट। हजुर अलिक डेलो भइरहेछ एकछिन जाऊँ न, उता त गइरहेछ, उता हेर्नु त, जाऊँ न होइन, के गर्ने? थकाइ लाग्यो, त्यस्तो थकाइ त लागेको छैन, तर यस हामी आइपुग्यो झरनानिर, विष्णुद्वार झरना। वेट, अब के गरौँ भन्दाखेरि जम्प हान्नु अब।
हामीलाई चाहिँ कन्फिडेन्ट आएन, मलाई चाहिँ कन्फिडेन्ट आएन, स्विमिङ आउँदैन खासै। अब त्यही कारणले गर्दा त्यहाँ जान्छ हल्का डर जस्तो हुन्छ।
गहिरो छ।
गहिरो छ है, यहीँ पुगेपछि थाहा हुन्छ, यहीँ फिल हुन्छ कि गहिरो छ क्या। काँडा परिसक्यो, डर लाग्छ यार। के ब्याग त खतरा देखिरहेछ त, ढाड त खतरा देखिरहेछ। चिसो छ, चिसो ला चिसो यार बाहिर त। अब यहीँसम्म हो, खासै छैन। अब यहाँभन्दा अगाडि चाहिँ गइँदैन।
हेलो गाइज,
कस्तो भयो त डुबाई?
पौडी खेल्न आउँछ नि त्यो
ए लगाइदिउँ न थोरै हामीले, त्यो चाहिँ फेरि हल्का बिच चाहिँ ल लाउनुपर्छ।
टप बन्दोबस्त साथ
सन्चो लाएर हल्का सन्चो भएर अब हामी यो खोला खोला बाटो झरौँ है, के के गर्ने? ल अब खोला खोला बाटो झर्दै खेलियो त के भनौँ, अब डुबियो। त्यसपछि हामी तल झरेको छौँ विष्णुद्वार फर्स्ट टाइम। तर यहाँ शिवपुरीभन्दा माथि चाहिँ आएको, के अरे त्यो डाँडा गाउँभन्दा माथि चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आज आयो।
पौडी खेल्न आएर हजुर
अब पौडी खेल्न चाहिँ सिक्नुपर्ने छ कि, अब स्विमिङ गर्न एकदम सिक्नु मन लागेको कुरा चाहिँ स्विमिङ फर्स्ट कुरा।
प्रमोसन गरे नि त्यसले त्यही भएर चाल्यो।
अब हुबाको ज्याकेट प्रमोसन नभएर होला, खै कहिले आउँछ, अब आउला नि त कुनै दिन, अनि त्यसपछि प्रमोसन गरौँला। ग्रिन टाइपको फ्रग पोइजनस हो यो, कसरी भन्न सक्नुहुन्छ? के अरे ग्रिन गोब्लिन? तर हरियो यार, फर्स्ट टाइम देख्दैछु यार हरियो ब्याग जुत्ता, नाइस। ल हामी चाहिँ तल तल झरिरहेको छौँ, यो यहीबाट हामी यहाँबाट गएको थियौँ माथितिर होइन, अनि हामी फेरि यहीँबाट तल जाँदैछौँ। ल हामी जहाँबाट चढेको थियौँ फेरि फर्केर त्यहीँ बाइकमा ट्याक्क। कस्तो लाग्यो, कस्तो भयो त हजुरलाई?
It's quite nice.
चिसो शीतल हो हिँड्दै उता तलबाट हिँड्दै जाँदाखेरि चाहिँ अलिकति गर्मी हुन्थेन।
ठिकै छ, पौडी खेल्न आउँदैन।
ठिक छ, रमाइलो भयो। अब हामी सिधै तल जान्छौँ है त। ल हामी कहाँ जान्छौँ
अब हामी जान्छौँ,
खाना?
हेरौँ कहाँ जान्छौँ, कथाले काम आएको छ।
कतारी काम आएको छ। ल अब तलतिर गएर भेटौँ। ल हामी आएको छौँ इस्कनमा। अब हामी यहाँ खाजा खान आएको, किनकि मामा फुल बिगन हुनुहुन्छ, अनि त्यही हो होइन त।
यस
अब अहिले चाहिँ मन्दिर चाहिँ खुलेको छैन। अस्ति लास्ट स्याटरडे चाहिँ आएको थिएँ म, रमाइलो भएको थियो। जस आउँदा हुन्छ तपाईँहरूलाई पनि यसो हुन त सबै आइसक्नु होला, म त अस्ति फर्स्ट टाइम, आज सेकेन्ड टाइम हो मेरो यहाँ। हामी यसो केही खाऊँ भनेर आएको है त। ल जिम गर्ने मान्छे समोसा खानुहुन्छ?
मजाले भर्खर स्विमिङ गरेर आएन, गाडी हो
समोसा र लस्सी खाऊँ है त अब चट्ट। हामी चाहिँ यहाँ खाजा खाएर अब हामी जाँदैछौँ घरतिर, यसो आराम गर्नु पऱ्यो, फेरि त्यसपछि निस्किनुपर्छ।
कहाँ यहाँ।
आज वाइल्ड बिजी डे छ, तर रमाइलो भइरहेछ। ल अहिले चाहिँ म सुकेधारामा छु, मामा घरबाट निस्किँदैछु। म जाँदैछु के अरे कमल पोखरी साथीहरूलाई भेट्न। त्यसपछि आज धेरै प्लान छ, आजको दिन रमाइलो भइरहेछ। सो यस अब पठाउ बोलाइसकेँ, अब पठाउबाट म जान्छु कमल पोखरीतिर है त। ल सबै मिलाएछ,
के मिलाउनु भन? के कमेडी भन्ने? एउटा कुरा कमेडी कुरा सिकाउनु, म त्यो भन्छु।
मैले सिकाउनु भयो नि।
यस्तो भनौँ न, यस्तो कुरा आइडिया खाने अनि ए मोमोवाला त बनाइसक्यो त यार। के रे के खाने के खाने अनि सबै हेर्ने। ए मोमो खाऊँ न लास्टमा भन्ने।
भ्लगमा बनाउने कि भिडियोमा? भ्लगमा बनाउने कि टिकटकमा बनाउने?
टिकटकमा मलाई लाटी भनेको छैन।
तिमी लाटी छौ र?
के भने अनि मेरो घर कहाँ हो भनेको त मलाई जहाँसम्म लाग्छ तिम्रो घर हुम्ला हो रे।
अनि के भन
मेरो घर कहाँ हो भनेर सोधेको, मेरो नलेज अनुसार मलाई लाग्छ तिम्रो घर हुम्ला हो रे।
तिमीले?
हुम्लै हो यार।
एउटा के एल्गोरिदममा वा छ नि दुइटा।
भ्याकेन्सी आयो भने त अब इन्टरभ्यू सिन्टरभ्यूमा पहिला सुरु त छान्छ कि छान्दैन, छानिसकेपछि गएर इन्टरभ्यू दिँदाखेरि यस्तो भनेर के प्लिज दिनु, मलाई जबको आवश्यक छ, किनभने मेरो साथीले आफ्नो बिहामा आफ्नो स्यालेरी सहित भत्ता सहित ल्याएर आएको छ गिफ्ट। प्लिज दिनु, जसरी पनि भत्ता पनि जोडेर
भत्ता पनि जोड्यो।
भत्ता पनि जोडेर
प्लिज जसरी पनि दिनु
बोनस बोनस।
बोनस, दसैँ बोनस पनि अगाडि दिनु।
भन्नु। मेरो लागि नभए पनि मेरो साथीको बिहामा गिफ्ट दिने जुगाड गरिदिनु, प्लिज दिनु भनेर कभर लेटरमा लेख्ने।
कभर लेटरमा। मलाई पनि है, मलाई नि, मलाई हामी दुईजनालाई।
त्यही हामी दुईजनालाई अब त्यही हो।
हामी चाहिँ चट्ट लाएर होइन, अहिले चाहिँ के धान सुकेर आफूले के अरे फिल्मको नाम के हो,
फकाउँदैन आफूले।
के कहाँ के नाम, के को स्वेटर रे
कता माइजू? कसको स्वेटर हो? हजुरको स्वेटर?
कुन?
फिल्मके
फिल्मको नाम के अरे, के को स्वेटर, उनीको स्वेटर।
मेरो स्वेटर, उनको स्वेटर।
माम माइजू हामी भएर चट्ट मुभी हेर्न। हजुर एकदम आउने हो रे आज बिहानदेखि।
के म आउने हो मुभीमा? साँच्ची हो? हाई, म राम्रो देखेको छैन होला है, तर म राम्रै छु, तर म राम्रो छु, राम्रो देखेको छैन अहिले।
कसरी पनि देखिन्छ, कोही पनि
यो भाग काट
हामी चाहिँ यो चाहिँ सबै काटिँदैन। हामी यहाँ छौँ उनको स्वेटर हेर्नको लागि।
चिकन पनि ल्याएर
वाउ,
मेरो भान्जीलाई कसले?
कसले भान्जीलाई,
म बहिनी ल, मसँग हजुर मसँगै बस्नु।
भान्जीलाई कसले?
अच्छा,
हजुरको
मुभी त ठिकै हो, तर त्यो पिक्चर क्वालिटी भएन उसको। फिल्म हलको कि के को त्यो कुन चाहिँ रे बिएसआर होइन, भएन क्वालिटी।
पिक्चर क्वालिटी अलिक घटेछ जस्तो छ। पहिला त ठिकै थियो है, पहिला पहिला कि पैसा यिनीहरू थोरै दिएछ भने ब्लग बुधबार भनेर अलिक कम थियो क्या।
बुधबारको सो भनेर लेख्यो।
ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
Is good. गाना चाहिँ एकदम राम्रो छ, अरू चाहिँ त्यस्तै हो, not so good.
म भोलि आँखा जताउन जान्छु।
Story जुन एक्सपेक्ट गरेर आएको थिएँ।
फाइनल्ली घर आइयो after a very busy day. Movie पनि हेऱ्यो, फुल के अरे फुलको स्वेटर रे, उनको स्वेटर। मुभी राम्रो थियो, ठिकै ओभरअल सबै कुरा हेर्दाखेरि चाहिँ it was like okay okay, ठिक ठिकै होइन। सबैलाई अब राम्रो पनि लाग्न सक्छ, मलाई चाहिँ ठिकै लाग्यो। अब जति हाइप थियो होइन त्यति चाहिँ त्यस्तो चाहिँ हाइप अनुसारमा चाहिँ नजाउँ, इनकेस अब जानै पऱ्यो भने। तर यसो फ्यामिली लभड वान्ससँग जाने भने चाहिँ मजाले जानुहोस्, इन्जोय गर्नुहोस्, हेर्नुहोस्। मुभी जान्छ एउटा फ्लोमा जान्छ, एन्डिङमा गएर अलिकति कनेक्सन दिन खोज्छ अनि बिस्तारै आफै बुझिहाल्नुहुन्छ। गीतहरू चाहिँ फेरि बब्बाले छ है, गीतहरूमा चाहिँ मजा आउँछ। सो स्टोरी वाइजमा चाहिँ म त्यही 6.5, acting wise like 8 out of 10 र अनि म्युजिक त 9 अथवा 10 on 10 नै भन्दा पनि हुन्छ। सो यस ओभरअल राम्रो थियो मुभीको रिभ्यू चाहिँ। And yes, thank you guys, thank you for watching the video. आजको लागि यति नै, म छिट्टै छिट्टै फेरि भेटिहाल्छु है त। हस्, thank you, bye bye.